अघिल्लो आर्थिक वर्षको तुलनामा यो वर्षको 5 महिनाको अवधिमा काभ्रेमा महिला हिंसाका घटना दोब्बरले बढेका छन्। नयाँ आर्थिक वर्षको 5 महिना नबित्दै यति धेरै महिला हिंसाका उजुरी बढेपछि जिल्लामा महिलामाथिका हिंसा डरलाग्दो बन्दै गएको भन्दै सरकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्। आर्थिक वर्ष 2071-72 घरेलु हिंसाका घटना 67वटा, उद्योग तथा करणीका 23वटा, बहुविवाह 6वटा, बोक्सी आरोप 2वटा, महिला तथा बालबालिका सेलमा मुद्दा दर्ता भएकोमा आर्थिक वर्ष 2072-73 सुरुको 5 महिनामा नै यस खाले घटना बढेको प्रहरी तथ्याङ्कले देखाएको छ। तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 5 महिनामा नै घरेलु महिला हिंसाका 149वटा, जबरजस्ती करणी 9वटा, जबरजस्ती करणी उद्योगका 12वटा, बोक्सी आरोप 2वटा, बहुविवाह 2वटा र गर्भपतन 1 छन्। यसरी दैनिक जसो महिला हिंसा वृद्धि हुनुमा वैदेशिक रोजगार र अशिक्षा प्रमुख कारण रहेको प्रहरीको बुझाइ छ।
काभ्रे जिल्लाको अवस्था हेर्ने हो भने महिला हिंसा बढ्नुको कारण सबैभन्दा यो घरेलु मदिरा, मादक पदार्थ सेवन गरेर हुने हिंसाका घटनाहरू अत्याधिक छन्। र एउटा अर्को पनि छ, यो वैदेशिक रोजगारको कारणले गर्दाखेरि अब पुरुषहरू वैदेशिक रोजगारको सिलसिलामा बाहिर बस्ने र महिला चाहिँ एक्लै हुने हुनाले त्यसले गर्दाखेरि पनि अलिकति बढाएको जस्तो देखिन्छ।
त्यसो त जिल्लामा महिलाहरूको सचेतना र महिला अधिकारका लागि वर्षेनी 14 करोडभन्दा बढी रकम भित्रिने गरे पनि त्यो कहाँ र कसरी खर्चिन्छ भन्ने लेखाजोखा छैन। महिलाहरूका लागि भित्रिएको बजेट सदरमुकामका होटलबाट कागज मिलाएर सक्ने मात्र होइन, सरकारी निकायले बजेटलाई प्रभावकारी रूपमा विनियोजन नगर्दा गैर सरकारी सङ्घ संस्थाको हालीमुहाली बढेको महिलाहरूकै भनाइ छ।
महिलाहरूलाई चाहिँ जति पाउनुपर्ने सुविधाहरू भएको छैन, घरबाट निस्किने वातावरण हुँदैन। उनीहरू अहिले हाम्रो धर्म के भन्छ यो धर्म समाज संस्कारले नै महिलाहरूलाई पछाडि पारिएको छ। त्यसमा जे गलत भए पनि महिलाले नै अप्ठ्यारो पार्ने जस्तै अहिले भइरहेको छ। बजेट त्यत्रो त्यत्रो आउँछन्, त्यो थाहै हुँदैन कि महिलाहरूलाई। ठुल्ठुला मान्छेहरूले कता पठाएको हुन्छ, के हुन्छ, पहुँचवालाले गर्छन्।
स्थानीय महिलाहरूले त्यसो बताए पनि जिल्ला विकास समिति काभ्रे र महिला तथा बालबालिका कार्यालय काभ्रेका प्रतिनिधि भने बजेट मार्फत प्रभावकारी काम भइरहेको दावी गर्छन्।
बोल्न त बोल्छ महिलाहरू, तर उनीहरूलाई चाहिँ नि अब त्यो कार्यक्रम चाहिँ नि कतिपय कार्यक्रमहरू महिलाहरूलाई थाहै हुँदैन। 1,65,000 यो वर्षमा बजेट विनियोजन गरेको छ। अब यत्रो बजेट विनियोजन गर्दा पनि अब महिलाहरूलाई थाहा नदिकन नै खर्च भइरहेको पनि देखाएको छ। हुन त अब कोषाध्यक्षमा महिला चाहिन्छ भनेर भन्छ, महिलाहरूले खर्च गर्ने भन्छ, तर यसमा चाहिँ नि महिलाहरूलाई नै चेतना दिनु जरुरी छ।
बालबालिका कार्यालयले विशेष गरी गाउँका महिलाहरूलाई, विपन्न महिलाहरूको लागि, उनीहरूको सशक्तिकरणको लागि हामीले चाहिँ समूह समिति बनाएर, संस्था बनाएर त्यसमार्फत चाहिँ हामीले काम गर्ने गरेका छौँ।
विश्वव्यापी रूपमा नोभेम्बर 25 अर्थात् मङ्सिर 9 गतेदेखि सुरु भएको महिला हिंसा विरुद्धको 16 दिने अभियान आगामी डिसेम्बर 10 अर्थात् मङ्सिर 24 गतेबाट सकिँदैछ। तर अधिकारविहीन महिलाहरू भने जस्ताको त्यस्तै छन्। वर्ष दिनमा एकपटक मनाउने अभियानले पीडित महिलासम्म भन्दा पनि केही व्यवसायी र गैर सहकारी संस्थाका प्रतिनिधिहरू मोटाउने मात्र सहयोग पुगेको देखिन्छ। सगरमाथा टेलिभिजनका लागि काभ्रेबाट रामसुन्दर आचार्यको रिपोर्ट।